हेलो साथी, welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहोला, म पनि यहाँ सन्चै छु। आज चाहिँ म बिहानै भिडियो गर्न लाग्छ। आज कानपुरमा भर्खरै लगभग 8-7 बजे होला, भर्खरै यहाँ कानपुरमा आएको छु। कानपुरबाट अहिले हिँड्छ, हेर्नु होला यति लामो छ कि धेरै परदेखि यहाँसम्म धेरै परसम्म छ हाम्रो गाडी। यहाँबाट सुरु हुन्छ अहिले लगभग अझै छ जाने, अझै 4-5 घन्टा छ हेर्नलाई। म तपाईँहरूलाई के के हुन्छ भित्र त खासै बनाउनु सकेन, अहिले यहाँ चाहिँ यसरी बनाउँदैछु हो नि भिडियो। देख्नु हाम्रो डिब्बा यो पुरै देखाउँछु है त साथीहरू, भित्र के भएको छैन। हाम्रो केटाहरू दुईवटा सुतिरहेछन् हेर्नु, यहाँ माथि हेर्नुलाई कस्तै सुते। तिनजना आएको, एक घन्टा पालै पालै सुत्नुपर्छ हेर्नुलाई। एउटा उतातिर सुतेका छन्, एउटा यतातिर सुतेका छन्। यसरी हालतमा भइरहेको छ हाम्रो टोलीहरूको, किनकि एउटा सिट मात्रै कन्फर्म भएको थियो। चप्पल कहाँ टोलीहरूलाई उठाइसकेँ मैले, उठाएर मुख हेरेर कस्तो गरेको दुइटा। म फेरि यहाँ सुते खाने टोलीहरूको मात्रै मैले यहाँ हेरिरहेको छु है सबै। म सुते खाइनँ गाइजहरू। 6 बजे त होइन हो, 4 बजे उठ्यो। कानपुरबाट गाडी हिँडिरहेको छ, कहाँ गएको रहेछ? पुरै एसी छ त यो पनि हाम्रो जस्तो सही कलर गएको। कानपुरबाट हिँड्ने है साथीहरू हामी। Bye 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 route Kanpur, bye bye Kanpur. एसीको यत्रो डिब्बा राखेको छ यसले हामीलाई साइड दिन्छ कि किनकि यही ठाँस ह्यान्डब्रेक लगाएर कानपुरदेखि हिँड्ने हो सदर कानपुरदेखि हेर्नु होला। के भयो गाह्रो छ नि अपरेटर, जुनसुकै गाडी चलाउन पनि गाह्रो छ। हेर्नु के बोलेछ हाम्रो सन्टी बिचमा आएर तनाव गर्नुहुन्छ कि। यो पनि लाभै रहेछ, एक्सप्रेसै हो त क्या। कलकत्ता जाने रहेछ। कलकत्ता रहेछ। पानी पर्ला जस्तो गरेर मौसम दामी छ, यस गर्मी छैन। अब स्पिड बढायो साथीहरू। अहिले यहाँ ढोकामा आएको छु है। यहाँ दुईटाले हेर्नु होला, अहिले दुईटाले के के गर्छन् भने यहाँबाट थाहा हुन्छ। यहाँबाट हेर्नु ट्रेन आइरहेछ, तर मौसम राम्रो छ, पानी परिरहेको छ। देख्नु होला है साथीहरू, ट्रेन आएको छ। हाम्रो धेरै टाइम लाग्छ होला, अलिक स्लो हुँदै गएको छ गाडीहरू। दोनों यार, दोनों बैठ के ऐसा बोल रहा है यार, मैले भने हो कि यसरी बस्या हौँ, दुईजना यसरी बाहिर बस्यो भने धेरै भित्र एसीले गऱ्यो, त्यही भएर हामी यहाँ बाहिर बसेका साथीहरू हेर्नुलाई। स्पिड बढ्दैछ ट्रेन। छुकछुके रेलैमा पछाडि पनि हेर्न सक्नुहुन्छ है। थोरै टर्निङ।
गिर जाएगा, गिर जाएगा। आन्टी, आन्टी आज। हेर्नु अब जब झर्ने ठाउँ आउँछ नि अनि त्यो बल्ल अनि त्यसरी यहाँ खाली भएको छ, के गर्ने। अब हामी झर्ने ठाउँमा आउनु लागिसक्यो। अब हामी चाहिँ झर्नु लाग्छ, तल गएर ब्याग स्याग मिलाउनु पऱ्यो, हो कि न, यहाँ माथि बसेर भएन है त। फेरि हामी रेडी अवस्थामा छ झर्नको लागि। दुईटाले झोला मिलाउँदैछन् है। बाहिरको नजारा यस्तो छ है साथी हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब लगभग 15-20 मिनटमा झर्छौँ। हेर्नु होला है साथीहरू, यस्तो दामी देखाएको छ। अब चाहिँ हामी झरिसक्नु। पछाडि यत्रो ऊ छ, डिब्बा छ, हामी बिचमा गयौँ साथीहरू, बिचमा। किन सोलो गरेको खरसिङ रहेछ क्या हो, खरसिङ जस्तो छ कि।
मालूम नहीं हमको, कोई भी मालूम नहीं है। हम सिर्फ तीन आदमी मालूम है और कोई भी मालूम नहीं। कल पहले बहुत आदमी था।
कल आना चाहिए था हम लोग।
कल 10 गाड़ी गया गोंडा से।
हाँ, हमारे गांव के भी गए।
हमारे गांव के भी था। 5 आदमी।
इमरान किधर है अभी?
मान्छे छैनन् रे आज त यहाँ।
आज मान्छे छैनन्, हामीले ल्याउन आइसकेको छ गाडीवालाले साथीहरू। गोन्डा कचेरी आइरहनु, गोन्डा कचेरी भनेपछि अब गोन्डा आउन लाग्यो साथीहरू। अब हामी चाहिँ झर्ने, अब अहिले अप्पर स्ट्यान्डमा आउने स्ट्यान्डमा झर्ने उत्रिने यहाँ। ओ साइडमा यस्तो बाटो कसरी जाने?
यता होइन नि जान्छ।
उता यसमा होइन नि झर्ने। जाउँ, झोलाहरू ल्याऊ, झोलाहरू बोकौँ है। अब च्यात्त आएगा ना यार।
खाना मागेगा।
खाना हमसे मांगेगा, हम क्या तुमको खिलाएंगे?
खाना वाला होइन कि यो त
यो हो यहाँ रुमको बेडरुमको उ गर्छ।
बेडरूम वाले, बेडरूम वाले।
बेडरूम वाला, हाँ, हमारा बेडरूम वाला भाई है, ये अच्छा है। वो पूरा कपड़ा है ना, सीट पूरा रेडी करके रख देगा, हम लोग आएगा तो उसमें सो जाएंगे। ठीक है, दूसरा टाइम में आएगा तो आप मिला के रेडी करना, ठीक है भाई?
Okay, okay, okay.
ठीक है।
गाडी नम्बर 12 5।
हेर्नु होला साथी, तिनजनाको झोला हेर्नु ल बाप, यतै छ कि गाह्रो छ हामीलाई, हामीलाई गाह्रो छ, झोलै जिन्दगी हाम्रो। दुईटा झोला परेको छ। गाइस, फाइनली हामी गोन्डा पुग्यो साथीहरू। अब चाहिँ झोला सोला बोक्नुपर्छ, झोला ठिकै रेडी गरेर राखेको। गोन्डा चाहिँ पुग्यो। गोन्डा जङ्सन त्यहाँ माथि पनि देखाएको छ, पानी ट्याङ्की। फ्ल्याग चाहिँ हेर्नु फरफराइरहेको छ। फाइनली हामी झरीमै गोन्डा जङ्सन। सबै झऱ्यो नि झोला, खै भइसक्यो नि। तिमीले कुन बोक्ने बोकिहाल त। नै नै। यो दुईटाले समात्नु पर्छ होइन? यो समात्न त म यो समात्छु। जा ल, बोक्यो झोला बोक्यो। ल हो, यसरी बोक्नुपर्छ। ल भाइ, हामी चाहिँ लाग्यौँ है टोली गोन्डाबाट अब बाहिर जाने हो गाडी। गोन्डा स्टेसनमा पुग्यो।
कृपया ध्यान दीजिए, गाड़ी संख्या 15109 मथुरा एक्सप्रेस छपरा जंक्शन।
अझ माथि चढेर निस्किनु पर्दो रहेछ।
09 मथुरा छपरा जंक्शन
सोल्टी कता कताबाट माथि चढेर?
नगर कानपुर सेंट्रल।
माथि चढेर अनि त्यसै झर्ने, सट्ट झर्नु पर्ने भयो साथीहरू। यस्तो हामी यही ट्रेनमा आएको, हेर्नु होला यति लामो छ हेर्नु। राप्ती सागर। हाम्रो सोल्टीले यसरी बोक्नु भएको छ। ट्रेन चाहिँ यो अब गोरखपुर जान्छ। ओ मान्छे त गइसकेको नि त बाहिर यार। 1 नम्बर प्लेटफर्ममा 3 नम्बर रोकेपछि ट्याक्कै बाहिर निस्किनु
गाड़ी संख्या 151 9 मथुरा एक्सप्रेस छपरा से चलकर बाराबंकी, बादशाह नगर, कानपुर सेंट्रल
के गरे नि? यहीँबाट जाउँ के? यहीँबाट सर नगएर कहाँ फेरि हिँडेर
को जाने वाली कुछ ही समय में
लिफ्टबाट जानुपर्ने हामीले।
May I have your attention, please?
जाऊ जाऊ।
15109 Mathura Express from Chhapra Junction to Mathura Junction.
ल फाइनली हामी झऱ्यौँ। अहिले चाहिँ हाम्रो सोल्टी थोरै अगाडि हुनुहुन्छ। फाइनली हामी रेलवे स्टेसनबाट हामी बाहिर निस्क्यौँ। हामी चाहिँ त्यसो भइहाल्यो नि त, ठिकै हो नि। त्यो सोल्टी यही झ्याउ हुन्छ कि यहाँबाट गाडी बुक गरेर हामी यिनी बोलेरो अब कुनै गाडीमा जानुपर्छ कि बोर्डर, किनकि अब ट्रेनहरू ढिला हुन्छ, त्यही भएर अलिक गाह्रो छ यहाँ झरेपछि साथीहरू। यिनी गाडीवाला आउनु त 3-4 जना छ भनेर भनेको छ, अब कतिजना महँगो लिन्छ, गाह्रो छ हौ हामीलाई यहाँबाट उमा जान धेरै गाह्रो किन हुँदैछ है साथीहरू। अब हामी 3जना छौँ, उहाँहरू 4जना हुनुहुन्छ। कतिमा लग्ने के गर्ने भनेर हामी अब बार्गेनिङ गर्नुपर्छ, गाह्रो छ क्या हामीलाई। त्यही त, अब यसरी चल्छ, अब चाँडै पुऱ्याइदिनु ठिक हुन्छ हामीलाई। फाइनली अब हामीले उयो गऱ्यो।
आपको देना है।
लुटे खाऊ तिमीहरूले भयो। के भयो खुट्टा? ल फाइनली हामी यहाँ गाडीबाट हिँड्यौँ। अलि महँगो तिर्यो है यहाँ। यहाँ के भन्छ गोन्डाबाट यही नै हो अलिकति हाम्रो समस्या, मेन कुरो गाडी पाइँदैन। यहाँबाट ट्रेन चाहिँ ढिलो आउँछ। एक त यहाँबाट कृष्णनगर जाने ट्रेन, बढनी जाने ट्रेन भयो भने त टाइममा छुट्यो भने त ठिक हुन्थ्यो।
भाइ इधर से रुपये के लिए नहीं लाएगा ना भाई।
यस्तो जल्दी गरिरहेको
कुन हो फोटो?
मन्दिर त खतरा ठुलो गरेर आएको।
कति भयो बनाउनु भएको?
भिडियो ए भइसक्यो मैले। ए ऊ तलबाट हिँड्थ्यो, अहिले यसले माथिबाट ठिक्कै यहाँ उमा नजिक गरिदियो कि, त्यही भएर।
कामुले त्यसमा पुऱ्याइदिन्छ क्या,
लास्टै बढ्ने आयो। फाइनली हामी, ल फाइनली हामी पुग्यो है। अब भाडा दिनु पऱ्यो हाम्रो यसको, अनि यहाँ सामान निकाल्नु पऱ्यो हामी। भइसक्यो 2000, तपाईँलाई 400 दिए भइसक्यो तिनजनाको।
अनि त्यो उसलाई 4400 होइन, त्यही त अनि 2000 दिएको भए।
2000 दिएको माइनस गर्नु न। हामीले फेरि यहाँ रिक्सामा यस्तै रिक्सामा हालेछौँ, पैसा धेरै लिन्छ अरे बोर्डरमा, त्यही भएर ल झोलाभरि प्याक गरेर उ गऱ्यौँ। एकजनालाई पठाउनु पर्यो, एकजना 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 जानु,
चार लोग निकल लो भाई।
तपाईँ जानु त, यहाँ चढ्नु नभए त्यहाँ
कितना का है भैया?
म चल्ने, मैले राम्ररी मैले भाषण जाने होइन बर्डरमा।
भाषा जान्ने मान्छे जानु पऱ्यो कि। सोल्टी जानु तपाईँ यसमा, ए जानु त।
जाउँ जाउँ, आऊ कमरेड हो, आओ।
ल ल हामी चाहिँ अब हिँड्यौँ, हामी हिँड्यौँ। सामान चाहिँ रिक्सामा दिएछ हेर्नु साथीहरू। अब अहिले के के गर्ने हो थाहा छैन, अलिकति झोला खस्ला नि। ल हामी चाहिँ बोर्डरमै आगमन, बोर्डरमा आइसक्यौँ है। अब दुईजनाको यतिको सामान दुईजनाको मात्रै भन्न लाग्यो त खतम हुन्छ त। ल साथीहरू, अब Nepal finally Nepal border, India र नेपालको बोर्डर हामी छिरिसक्यौँ है त साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ रिक्सामा यसरी हालेर पुरा ब्यागहरू लोड गरेर गएको छौँ। अब के हुन्छ
नागरिकता ले जाओ ना, नागरिकता दिखाओ ना, अपना नागरिकता दिखाना पड़ेगा बाबू।
फाइनली अब इन्डियाको बोर्डर त क्रस गरियो है। अनि त्यसपछि हामी यो के अरे नेपालमा के कस्तो हुन्छ है, नेपालले त के के गर्छ कसो गर्छ है। अहिले चाहिँ इन्डियाको बोर्डरबाट खासै चेक भएन, अलिअलि त्यो नाम सुधार गरेर अनि त्यसपछि हिँड्ने, नाम नोट देखाएर नागरिकताहरू देखाएर हिँड्यो। अनि त्यसपछि अब नेपालकोमा के गर्छ हेर्नु होला है। उतातिरबाट अलिकति ढिला आउनुहोस् भनेको तनाव पैसा कहाँ बेकारमा त तपाईँ अघि दुईजना मात्रै भएन, निस्किसकेको थियो कि।
मात्र भनेर
नेपालमा प्रवेश भयो साथीहरू, अब पुरा ऊ भइसकेको छ, धेरै ठाउँ चेकिङ भयो। लगभग त्यहाँ आर्मीले पनि चेक गर्दो रहेछ, अनि त्यस पुलिसले अलग अलग पैसा पनि लिँदो रहेछ मागेर।
अनि त्यसपछि यहाँ चाहिँ पैसा पनि लिँदो रहेछ फेरि मागेको आर्मी पुलिसहरूले चाहिँ।
अब गाह्रो छ हामीलाई,
यसरी पैसा लिनु चाहिँ गलत काम हो, उनीहरूलाई सेलरी दिएको हुन्छ।
सेलेरी दिएको हुन्छ है। हजुर हजुर, नास्ता सास्ता भयो हाम्रो, हामी नास्ता सास्ता खाएर अब चाहिँ हामी जान लाग्छौँ साथीहरू। गाडी चाहिँ पारी छ, नेपालमा पुगेर अब हामी जाँदैछौँ है साथीहरू। इन्डियन गाडीहरू टन्नै आएको रहेछ, किनकि अब यिनीहरू तीर्थ जाँदैछन् नि त नेपालको त्यो मन्दिरहरूमा, त्यही भएर धेरै गाडीहरू आइरहेको रहेछन्। हामी चाहिँ यो गाडीमा जाँदैछौँ है। छ गाडी, हामी 3-4 जना मात्रै छौँ टोलीहरू। अब चाहिँ हाम्रो गाडी हिँड्छ है साथीहरू। अब हामी कृष्णनगरबाट हिँड्नु त होइन, बाहिर कृष्णनगरबाटै हिँड्यो ल। ए गुरुलाई देखाइसकिसकेको थिएँ,
गुरु हाम्रो
हाम्रो भ्लगमा आउनु रे कि तपाईँ पनि। ल हामी चाहिँ प्युठान गाडीमा चढाएको छौँ, सजिलो पनि हुने भयो, गाडी चेन्ज गर्न नपर्ने भयो, ट्याक्कै सिधै घरमा इन्ट्री। ल हामी यहाँ उसमा पुग्यो चनौटा साथीहरू, हेर्नु होला है। अहिले हामी पुगिसकेका छौँ चनौटा। अनि
मतलब यति रोकौँला भनेर के।
किन यत्रो जाम भयो? ए।
लाग्छ अब दाङमा यही गाडीमा आएको छौँ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ।
अब यस्ता मन्दिर दिनुपर्छ, ध्वजा हुन्छ क्या, मन्दिरका ध्वजा।
फाइनली हामी चाहिँ एकछिन चार्ज गरेको थियो गाडी, अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ साथीहरू।
अर्घाखाँची र दाङको बोर्डलाई गाडी चाहिँ अरू कुन गाडीमा?
दाङको सिमाना, अर्घाखाँची र दाङको सिमाना। ए म त घर आएँ भाइ, म त घर आएँ है, तपाईँ जानु होला है। ल शुभ यात्रा है त। र पुग्यो साथीहरू, छोरो लिउन आएको छ, हेर मेरो छोरो आएको छ लिउन। ओके, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि बाई बाई।